नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली कृषि क्षेत्रको व्यावसायिक विकास गर्न विभिन्न सहकारी संस्थाहरू पनि अहिले अग्रसर हुन थालेका छन्। सहकारीकै सहयोगमा व्यावसायिक तरकारी खेती गरेर सफलता हात पारिरहेका कास्की जिल्ला भलाम डाँडाखोरका किसानहरू र आयोजनाबाट दोस्रो चरणका लागि छानिएका उपआयोजनाहरूको विभिन्न गतिविधिहरू आजको कार्यक्रममा पस्कने प्रयास गरेका छौँ। कास्की जिल्ला भलाम डाँडाखोर गाविसका किसानहरू यतिखेर सहकारी मार्फत व्यावसायिक तरकारी खेती गरेर मनग्गे आम्दानी गरिरहेका छन्। सहकारीको साथ पाएर व्यावसायिक तरकारी खेती गरिरहेका भलामका किसानहरूको सफल प्रसङ्ग आजको कार्यक्रमको पहिलो कोसेली।
यिनी हुन् कास्की भलाम डाँडाखोरका रेशम खत्री। शिक्षण पेसा र वैदेशिक रोजगारको अनुभव बटुलिसकेका रेशमले अहिले तरकारी खेतीलाई आफ्नो व्यावसायिक पाटो बनाएका छन्। रेशम अहिले 3वटा टनेलमा जैविक तरिकाबाट गोलभेडा खेती गरिरहेका छन् र यी टनेलहरूबाट उनी 6 महिनामा 1.5 लाख भन्दा बढीको आम्दानी गर्छन्।
त्यो तिनवटा टनेलबाट मैले चाहिँ धेरै त होइन, 1 लाख रुपियाँ चाहिँ यहाँ 6 महिनामा 1 लाख रुपियाँ चाहिँ आम्दानी गरेँ। अब यसको चाहिँ गर्दाखेरि लगानी 50-60 हजार चाहिँ गरे पनि 40-50 हजार रुपियाँ 4-5 महिना 6 महिनामा चाहिँ आम्दानी भयो। त्यही हिसाबले चाहिँ 8-10वटा बनायो भने राम्रै किसिमको चाहिँ आम्दानी हुन्छ।
रेशमलाई गोलभेडा खेती सम्बन्धी प्राविधिक ज्ञान पनि छ। उनी गोलभेडा खेतीमा आइपर्ने हरेक समस्याहरूको समाधान आफै गर्छन्।
र सबैभन्दा चाहिँ गोडमेलालाई असर गर्ने किरा यो हो र यसले चाहिँ गोडमेलामा त्यो अन्डा पारिसकेपछि फल बनिसकेपछि त्यो फलमा नै फल कुहिएर जान्छ, किराहरू पर्छन्। त्यसकारण यसलाई चाहिँ त्यो फुलमा बस्नुभन्दा पहिले नै यहाँ यसरी ट्र्याप राखिदियो भने, फुल फल्नुभन्दा पहिलेबाटै यहाँ ट्र्याप राखिदियो भने र यो भित्र चाहिँ एउटा त्यसैको गन्ध आउने भालेर पोथी हुन्छ र पोथीले हो अन्डा पार्ने र चाहिँ भालेको गन्ध आउने चाहिँ यहाँ एउटा चाहिँ दबाई हुन्छ। त्यो दबाई राखेर अनि त्यो कपासमा बेरेर अनि त्यो कपासमा चाहिँ मालाथिनको चाहिँ झोल हल्का चाहिँ हालिदिएपछि अनि त्यो भालेको गन्धले चाहिँ यो भित्र जान्छ र त्यो यो कपासमा छुने बित्तिकै यो चाहिँ यहाँ तल मर्छ र हामी चाहिँ यी किराहरू चाहिँ जम्मा गरेर फाल्छौँ।
के किरा हो?
यसलाई झिँवरी भनेर भनिन्छ, कान्छिौली, कान्छिौली सानो चाहिँ हेर्दा मौरी जस्तो देखिन्छ तर चाहिँ एकदमै चाहिँ यसले सबै किसिमको लहरे बाली सम्पूर्णलाई चाहिँ यसले असर गर्छ।
आफू जस्तै अरू किसानहरूलाई उनी यसो भन्ने गर्छन्।
खुर्सानी लगाएको र यो खुर्सानीको बिचमा जुन ग्याप रहेको ठाउँ छ, ग्याप रहेको ठाउँमा मैले मुलाहरू सागहरू लगाइरहेको छु, किनभने यो खाली रहेको जग्गा सदुपयोग होस् भनेर चाहिँ मैले यसरी चाहिँ खेती गरेको छु। र खाली रहेको जग्गामा कुनै पनि चिज लगाएर चाहिँ हामीले चाहिँ दोहोरो आम्दानी लिन सकिन्छ। त्यो भएर चाहिँ खाली जग्गा कसैले पनि नछोड्नु होला। र चाहिँ मेरो चाहिँ अर्को कुरो के छ भने गोडमाला लगाइसकेपछि धनियाँ र खुर्सानी चाहिँ लगाउन चाहिँ नछोड्नु होला। त्यो गऱ्यो भने तपाईँको चाहिँ गोडमेलाहरू हरेक चिज चाहिँ बेच्न सजिलो हुन्छ।
त्यस्तै भलामकै अर्का व्यावसायिक किसान रामबहादुर खनाल, उनले भने तरकारी उत्पादनलाई भन्दा पनि तरकारीको उन्नत जातका बिरुवा उत्पादनलाई विशेष प्राथमिकता दिएका छन्। रामबहादुरले गाउँमै सञ्चालित भलाम डाँडाखोर सहकारी संस्थाबाट अनुदान सहयोगमा तरकारीको उन्नत जातका बिउ बिजन पाएका छन्। उनले त्यही बिउबाट तरकारीका उन्नत जातका बिरुवाहरू उमारेर किसानहरूलाई 50% सहुलियतमा बिक्री गरिरहेका छन्।
तरकारी नर्सरी बिरुवाहरू उत्पादन काम गर्छु। सबै बिरुवाहरू मसँग उत्पादन हुने बिरुवाहरू 50% जस्तो अब यतिखेर काँक्रा, घिरमरा, लहरे बालीहरू सम्पूर्ण बजारमा 20 रुपियाँ एउटा पोली पर्ले 20 रुपियाँ पर्छ भने मसँग प्रत्येकलाई 10 रुपियाँदेखि त 15 रुपियाँभन्दा माथि गएको छैन। अझ धेरै अलि व्यवसायी रूपमा आउने किसानहरूलाई चाहिँ अझ 8 रुपियाँमा दिएको छु, मैले उपलब्ध गराएको छु किसानको अवस्था अनुसार।
भलाम सहकारीले रामबहादुरलाई आफ्नो नर्सरीमा सिँचाइ गर्नका लागि सिँचाइको व्यवस्था पनि गरिदिएको छ। रामबहादुरलाई उन्नत जातका बिरुवाहरू उत्पादन गर्ने प्राविधिक ज्ञान पनि छ।
गुणस्तरको बिउ मैले खरिद गर्छु, जहाँ अब त लगभग 7-8 वर्ष पनि भइसक्यो अब यो पेसामा लागेको। यो बिउ यस्तै जर्मिनेसन हुन्छ, यो बिउमा यति राम्रो उत्पादन हुन्छ भन्ने कुरा अब बिउमा पनि अनुभव भइसक्यो। त्यसले उच्च गुणस्तरको बिउ ल्याएर म बिरुवा उत्पादन गर्छु।
उनले त्यही प्राविधिक कुराहरू गाउँका अरू किसानहरूलाई पनि सिकाउने गरेका छन्।
नबुझेका किसानहरूलाई यो यस्तो तरिकाबाट जमाउनु सार्नुहोस्, यो व्यवस्थापन गर्नुहोस्, रोग किराको व्यवस्था यसरी गर्नुहोस् भन्ने कुराहरू पनि मैले किसानहरूलाई ज्ञान दिँदै आइरहेको छु।
अहिले उनी गोलभेडाका बिरुवाहरूलाई विभिन्न तरिकाबाट काटछाट गरेर पहिलेको तुलनामा भन्दा बढी उत्पादन गर्न सकिने बिरुवा तयार गर्ने प्रविधिलाई किसानहरूसम्म पुर्याउने तर्खरमा छन्।
यो बङ्गलादेशबाट ल्याएको कण्ठकारी जस्तो, यसको नाम सोलानम सिसेम्बरी फुलियम भन्ने। यसको यहाँनिर चाहिँ यो तयारी बोट छ, यहाँनिर काटेर यो माथिको टुप्पा फालिन्छ र चाहिँ अर्को जमिनमा जमाएको टमाटरको बिरुवाको तलपट्टिको काण्ड फालेर माथिको टुप्पा यहाँनिर चिरेर यसरी जोडिन्छ। जोडेर र प्याराफिल्म भन्नेले यसलाई टेप जस्तो लगाएर अनि यसलाई ग्राफ्टिङ हाउसमा कम्तीमा त्यसको इन्भाइरोमेन्ट अब के के पुऱ्याउनु पर्ने हुन्छ त्यो पुऱ्याएर 10 दिन राखिन्छ। त्यसपछि यो अब सफल भयो भने यो चाहिँ गोडमेलाको कलमी बिरुवा तयार हुन्छ।
भलाम गाउँमा रेशम र रामबहादुर मात्र होइनन्, उनीहरू जस्ता अरू थुप्रै किसानहरूले भलाम डाँडाखोर सहकारी संस्थाको सहयोगमा मौसमी तथा बेमौसमी तरकारी खेती गरेर आफ्नो आर्थिक स्तरलाई सबल बनाइरहेका छन्।
साधारण खाले प्लास्टिककोबाट हामीले गरेको थियौँ, त्योबाट पनि 30,000 भयो नाफा भएर पनि हामीले खाएर नि उत्पादन लिएर हामीलाई त हौसला बढ्यो कि हौसला बढ्यो। अनि त्यो डाँडाखोर भलाम सहकारी संस्थाबाट उसपछि त हामीलाई त धेरै नै अहिले
अनि अहिले कति आम्दानी गर्नुहुन्छ टमाटरबाट?
अहिले आम्दानीमा खाएको लेखाजोखा हामीले गरेको छैनौँ, यताउता इष्टमित्रले दिएको गरेको छैन सर। अहिले हामीले 40-42 हजारको हाराहारीमा आइन्छ।
विक्रम सम्वत 2033 सालमा स्थापना भएर बचत र ऋणको कामसँगै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको यस भलाम डाँडाखोर सहकारी संस्थाले केही समय यता भने किसानहरूको आर्थिक स्तर सबल बनाउने उद्देश्यले व्यावसायिक तरकारी खेतीलाई प्राथमिकता दिएको छ।
यो हाम्रो सहकारी भनेको कृषिमा आधारित र उपभोक्तालाई सुविधा दिने खालको हाम्रो सहकारी हो।
सहकारीले पनि बचतको रूपमा आएको रकमलाई किसानहरूको सहजताका लागि स्थानीय स्तरमै उपयोग गरेको छ।
भलाम डाँडाखोरबाट उत्तम सर मार्फत हामीलाई सहयोग भयो। उहाँले सहयोग दिए, सहयोग उहाँ डाँडाखोरबाट पैसा दिएर सहयोगबाट हामीले तरकारी उत्पादन गर्यौँ।
भलाम सहकारी संस्थाबाट 4000 रुपियाँ हामीले जम्मा गरेर उहाँहरूले 4000 थपेर 8000 जम्मा गरिएको थियो र अनि यो तरकारी काउली खेती गरेँ।
अहिलेको अवस्थामा भलाम डाँडाखोर सहकारी संस्थाले सम्पूर्ण कृषकहरूको चाहिँ हित गरिरहेको छ र अहिले प्रशस्त अब हामीले, म एउटा लेखा सदस्य भएको नाताले हामीले ऋणमा पनि सहुलियत दरमा ऋणमा लिएर आउने र हामीले कृषकहरूलाई पनि सहुलियतमा दिने। पहिला 22% ब्याज थियो भने अहिले 13% करिब करिब झरेको छ ब्याजमा पनि।
यसरी आफ्नै पहलमा किसानहरूलाई व्यावसायिक रूपमा तरकारी उत्पादन गर्न सहयोग गरिरहेको सहकारीले अहिले सरकारको साथ पाएको छ। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले यस सहकारी संस्थालाई व्यावसायिक तरकारी उत्पादन गर्न पूरक अनुदान सहयोग गरेको छ।
आयोजना र सहकारीको सहकार्यमा करिब 42 लाख जतिको खर्च लाग्ने मौसमी तथा बेमौसमी तरकारी उत्पादनको उपआयोजना सञ्चालन भएको छ। यस उपआयोजना सञ्चालनका लागि आयोजनाले 21.5 लाख भन्दा बढी खर्च गर्नेछ भने सहकारी संस्थाले 20.5 लाख भन्दा बढी खर्च गर्नेछ।
कृषि स्वावलम्बन कार्यक्रम कृषि क्रान्तिको लागि अग्रगामी भएर सक्रिय भएर यस संस्थाले प्याड कार्यक्रम नेपाल सरकारबाट प्राप्त पाएका छौँ, जसमा 41 लाख एकमुष्ट रकममा 21 लाख प्याडले दिने र 20 लाख चाहिँ संस्थाबाट बेहोर्ने उपभोक्ताबाट अनुग्राहीबाट।
सहकारीले आयोजनाबाट आर्थिक सहयोग पाएपछि सरोकारवालाहरू सबैलाई भेला गराएर उपआयोजनाले गर्ने क्रियाकलापहरू र उपआयोजना सञ्चालन गर्दा सहकारीले गर्ने आर्थिक गतिविधिहरू जानकारी गराएको छ। उपआयोजनाका क्रियाकलापहरूलाई पारदर्शी राख्न सम्पूर्ण गतिविधि सहितको होर्डिङ बोर्ड उपआयोजना स्थलमा राखिएको छ। हाल उपआयोजनामा संलग्न 80 जना किसानहरूलाई बेमौसमी तरकारी उत्पादनमा दक्ष बनाउन सहकारीले किसानहरूलाई तालिम दिएर उपआयोजनालाई अगाडि बढाएको छ।
बिरुवा लगाइसकेपछि एकचोटि उत्पादन लिनुहुन्छ। त्यो उत्पादन लिइसकेपछि तपाईँको त्यो टमाटरको फलले बताउँछ के, पहिला फल्दाखेरि ठुलो फल्या हुन्छ, अनि जब गोबर मल कम भएको मात्रा देखाउन थाल्यो भनेदेखि सानो हुँदै आउँछ। हेर्नु, अब बिरुवालाई म खाद्य तत्त्व कम भयो है भन्ने तपाईँले बुझेर फेरि गोबर मल टप ड्रेसिङ गर्नुपर्छ। हेर्नुहोस्, ताकि गोलो आकारमा बनाएर अलिकति खाडल खनेर सट्ट पाकेको गोबर मल सट्ट मिलाएर हालेर माथिबाट पुरिदिनुहोस्, अनि सिँचाइ गरिदिनु भयो भने फेरि तपाईँको त्यो फलाइमा कमी आउँदैन।
किसानहरूले पनि सहकारीले सञ्चालन गरेको उपआयोजनाको आर्थिक सहयोगमा केही रकमहरू थप गरेर काउली, बन्दा, गोलभेडा, मटरकोसा लगायतका विभिन्न मौसमी तथा बेमौसमी तरकारीहरू खेती गरिरहेका छन्।
तरकारीहरू सागपात पनि छ यो गोडमिलाको साथसाथै, यता पनि छ काउलीहरू, अनि तल पनि आलु लगाइएछ, काउली छ, अनि बन्दाहरू पनि छन् सर। अब सागहरू देख्नुभयो, यता पनि छ, यता तल पनि छ सर, यता पनि छ। केराउ पनि हामीले पोहोर उत्पादनमा 10,000को जति बनाइयो सर।
किसानहरूको बारीमा देखिएका यी प्लास्टिक पोखरीहरू आयोजनाकै सहयोगमा तयार भएका हुन्। सिँचाइका लागि पानीको अभाव खेपिरहेका किसानहरूलाई अहिले यी पोखरीहरूको सहयोगले सिँचाइ गर्न सहज भएको छ।
पानी पोखरी अहिले निर्माण गरिरहेको छु र पोखरी बनाएर चाहिँ अब आउने सिजनमा निकै राम्रो तरिकाले पोखरीबाटै सिँचाइ गरेर उत्पादन वृद्धि गर्ने मैले सोच बनाएको छु।
खानेपानी पनि आउने र प्याक्टको कार्यक्रम पनि आउने दुईटा कार्यक्रम भएको हुनाले अहिले तरकारी खेतीलाई कुनै समस्या छैन। तरकारी खेती प्रशस्त हाम्रो 1, 2 र 7 मा तरकारी प्रशस्तै छ र त्यस्तै अन्य अरू वडाहरूमा पनि तरकारी खेतीको व्यापक रूपमा काम गरेका छन्, टोनेलहरू बनाइरहेका छन्।
केही किसानहरूले भने पोखरीको पानीलाई बारीसम्म पुर्याउन थोपा सिँचाइ प्रणालीको पनि प्रयोग गरेका छन्। आयोजनाको सहयोगमा सहकारीले किसानहरूलाई टनेल निर्माण गर्न केही रकम उपलब्ध गराएपछि अहिले फलामका किसानहरूको बारीमा टनेलभित्र गरिएको बेमौसमी तरकारी खेती पनि प्रशस्तै देखिन्छन्।
यो गोडमिलाबाटै हामीलाई हौसला धेरै मिल्यो के सर, अरूभन्दा नि गोडमिलाको यो टनेल लगाएपछि अरू अरू तरकारी पनि भयो। हामीहरू धेरै नै ढुक्क छौँ के यतैबाटै।
तरकारी नर्सरी केन्द्र भलामलाई केन्द्रित गरेर बिरुवा पुर्याइदिनु पऱ्यो भने यो प्लास्टिक घर उहाँहरूकै प्याकेट कार्यक्रम अन्तर्गत बनेको घर हो। यो म तत्कालै तुरुन्तै जब प्याकेट पऱ्यो भनेपछि तरकारी बिरुवा उत्पादन अलिक व्यापक रूपमा गर्नु पऱ्यो, किसानहरूलाई हामी सहयोग गर्छौँ प्याकेटको अन्तर्गत डाँडाखोर सहकारीले भनेर भनेपछि मैले यसलाई तुरुन्तै खडा गरिहालेँ। र
यो प्याक्टको कार्यक्रम अन्तर्गत हामीले यो टोनेल टमाटरको व्यवसायको लागि टोनेल व्यवस्थापन गर्नको लागि हामीलाई चाहिँ सहुलियत पनि उपलब्ध भएको छ।
यसरी टनेलभित्र तरकारी खेती गर्दा तरकारी उत्पादनमा वृद्धि हुनुका साथै किसानहरूको आम्दानीमा पनि वृद्धि भएको छ।
टमाटर खेतीबाट 75-1 लाख जति फाइदा भयो।
काउली बन्दाहरू बेचेर, काउली बन्दाबाट कस्तो छ?
हजुर, काउली बन्दाबाट पनि त्यस्तै हजुरको 30-40 हजार जति फाइदा भयो।
टमाटरबाट चाहिँ 600 केजी टमाटर मैले बिक्री गरेँ। प्रत्येक केजीको हिसाबले 600 केजीको चाहिँ 50 रुपियाँको दरले चाहिँ मैले 30,000 रुपियाँ बराबर चाहिँ पैसा हाम्रो मेरो डाटा रह्यो बनाएको।
किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा सहयोग पुर्याइरहेको यो उपआयोजना 2 वर्षका लागि सञ्चालन हुनेछ। उपआयोजनामा संलग्न किसानहरूले सहकारी मार्फत विभिन्न कृषि औजार र उपकरणहरू पनि प्राप्त गर्नेछन्। हाल उपआयोजनाले 80 जना किसानहरूलाई समेटेर अगाडि बढिरहेकोमा उपआयोजना अवधिभित्रमा सहकारीले गाउँका 90 जना किसानहरूलाई समावेश गराई करिब 5 हेक्टर क्षेत्रफलमा तरकारी खेतीलाई विस्तार गराउनेछ
प्याड कार्यक्रमले दिएको सहयोगलाई अनुदान भलम डाँडाखोर सहकारी संस्थाले लिएको थियो। त्यसका अन्तर्गतका शेयर सदस्यहरूको हितमा हुने गरी हामी तरकारी खेतीलाई अनुदान स्वरूप बन्दा काउली गर्नेलाई 4000, टनेल बनाउनेलाई 12,870, यसरी पोखरी बनाउनेलाई 8,000 सहयोग दिँदै प्रदान गरिँदै हामी 80 जना कृषकलाई अग्रसर बनाइराखेका छौँ।
र ती किसानहरूबाट वार्षिक 150 मेट्रिक टन भन्दा बढी तरकारी उत्पादन हुनेछ।
सिँचाइको अभाव र आधुनिक प्रविधिको ज्ञान नभएर व्यावसायिक रूपमा अगाडि बढ्न नसकेका भलामका किसानहरू यतिखेर सहकारीको सहयोगमा त्यही अभावलाई पूरा गरी व्यावसायिक रूपमा अगाडि बढ्न पाएकोमा निकै खुसी छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। व्यावसायिक उन्नति सबैको प्राथमिकता हो। प्राथमिकतामा परेका सबै व्यवसाय नाफामूलक हुन्छन् भनेर ठोकुवा गर्न सकिँदैन। यसो भनिरहँदा एउटा वास्तविक सत्य चाहिँ के हो भने यदि कुनै पनि व्यवसायमा लगानीदेखि उत्पादन र बिक्रीसम्मको गतिविधिलाई पारदर्शी बनाउन सकियो भने त्यस्तो व्यवसाय कहिल्यै घाटामा जाँदैन। संस्थाको पारदर्शिताको लागि आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रम र आफ्नो उत्पादनलाई उपभोक्ताहरूमाझ परिचित गराउन आयोजना गरिएका कार्यक्रमहरू अबको पालो।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले अनुदान सहयोग उपलब्ध गराएपछि व्यावसायिक रूपमा सञ्चालनमा आएका दोस्रो चरणका उपआयोजनाहरूको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। व्यावसायिक रूपमा अगाडि बढेका किसानहरूको समूह र संस्थालाई सक्षम बनाउन नगद सहयोग उपलब्ध गराउने विश्व बैंकको योजना अनुसार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित ती उपआयोजनाहरूमा अनुदान रकमको कुन शीर्षकमा कसरी उपयोग गरिन्छ भन्ने जानकारी सरकारवालाहरूलाई गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै अवसरमा काभ्रेपलाञ्चोक जिल्लाको बनेपा 5 मा रहेको कृषि सहकारी संघले पनि उपआयोजना अन्तर्गतको पहिलो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक रूपमा लेयर्स कुखुरा उत्पादन गर्ने उद्देश्य राखी सञ्चालन गरिएको यो उपआयोजना कुल 26,52,700 रुपैयाँमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। उपआयोजना सञ्चालनका लागि लाग्ने कुल लागतमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले संघलाई 13,16,350 रुपैयाँ अनुदान सहयोग गर्नेछ भने अनुदानग्राही संस्थाले 13,36,350 रुपैयाँ खर्च गर्नेछ। उपआयोजना अवधिभित्रमा 16,20,000वटा अन्डा उत्पादन गर्ने र 10,000 केजी मासु बिक्री गर्ने लक्ष्य राखेको यस उपआयोजना 2 वर्षसम्म चल्नेछ।
म एउटा प्राविधिकको नाताले म के भन्न चाहन्छु भने कुखुरा पालन गर्नुहोस्, तपाईँ अगुवा सहकारी हो, तपाईँलाई देखेर अरू सहकारी अरू कृषक तपाईँको पछि लाग्नेछन्। तपाईँले राम्रो गर्नुभयो भने अरू कृषक पनि यहाँ सफल हुन्छ। त्यसकारण बायोसेक्युरिटीमा एकदम अति नै ध्यान दिनुपर्ने हुन्छ।
यस्तै बाँके जिल्लाको कोहलपुर 3 मा रहेको सिर्जना सहकारी संस्था लिमिटेडले उप आयोजना अन्तर्गतको दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक रूपमा उन्नत जातका पशुपालन गरेर दुध उत्पादन गर्ने उद्देश्यले सञ्चालित यस उपआयोजना कुल 24,70,000 रुपैयाँमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। उप आयोजना सञ्चालनका लागि लाग्ने कुल रकममध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले संस्थालाई 12,35,000 रुपैयाँ पूरक अनुदान सहयोग गर्नेछ भने बाँकी रकम अनुदानग्राही संस्था आफैले बेहोर्नेछ। किसानहरूलाई व्यावसायिक रूपमा उन्नत जातका पशुपालनमा संलग्न गराउने उद्देश्य राखी सञ्चालनमा आएको यो उपआयोजना 2 वर्षसम्म चल्नेछ।
अहिलेको पद्धति के हो भन्दाखेरि पारदर्शी हुनुपर्छ। हामीले जुनसुकै सङ्घ संस्थाले काम गर्दाखेरि पनि पारदर्शी किसिमले गर्नुपर्छ, हिसाब किताब सबै बाहिरै सबैलाई खुलस्त देखाउने किसिमले राख्नुपर्छ भन्ने मान्यता अनुसार पनि यो प्याक्टको कार्यक्रममा पनि सार्वजनिक सुनवाई कार्यक्रम हुन्छ।
यसैगरी धादिङ जिल्लाको केवलपुर स्थित महिला साना किसान कृषि सहकारी संस्थाले आफ्नो संस्थाको दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। अदुवाको व्यावसायिक उत्पादन गरी बजारीकरण गर्ने उद्देश्यले सञ्चालनमा आएको यो उपआयोजना कुल 49,42,000 रुपैयाँमा सम्पन्न हुनेछ। उल्लेखित रकम मध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 22,71,250 रुपैयाँ अनुदान सहयोग गर्नेछ भने अनुदानग्राही संस्थाको 26,70,750 रुपैयाँ लागत खर्च लाग्नेछ। उपआयोजना अवधिभित्रमा 20 हेक्टर क्षेत्रफलमा अदुवा खेतीको विस्तार गरेर 2,40,000 केजी अदुवा उत्पादन गर्ने लक्ष्य राखेको यस 2 वर्षे उपआयोजनाबाट विभिन्न समूहमा रहेका 1055 घरधुरीका किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यसका साथै आयोजनाको सहयोगमा निर्माण हुन लागेको सोही संस्थाको सङ्कलन केन्द्र भवनको मन्त्री परिषदका सचिव र कृषि विकास मन्त्रालयका सचिवको हातबाट शिलान्यास कार्य गरी सङ्कलन केन्द्र भवनको निर्माण कार्यलाई अगाडि बढाइएको छ।
क्यान्डी भनेर भारतमा बनेका क्यान्डीहरू ल्याएर खाइराखेका छौँ। पतञ्जलि योगका क्यान्डी खान्छौँ, अन्यत्र ठाउँको योगका क्यान्डी खान्छौँ भने अब यो केवलपुरको अदुवाको क्यान्डी बनाउने गरेर प्रोसेसिङ युनिट किन नराख्ने? आज शिलान्यास गरेको भवनमा त्यो किसिमका प्रोसेसिङ मेसिनहरू राख्न सक्यौँ भने निश्चय नै यहाँको विकासका सम्भावनाहरू खुल्नेछन्।
यस्तै काठमाडौँको खड्का भद्रकाली स्थित चुनदेवी कृषक समितिको आयोजनामा सोही गाविसको प्राङ्गणमा सञ्चालन भएको कृषि मेला सम्पन्न भएको छ।
जुन किसिमको उहाँहरूको उत्पादन हेर्दाखेरि एउटा यहीँको लोकल माटोमा लोकल पसिनाले चाहिँ जुन एउटा उहाँहरूले गर्नुभएको पसिना त्यो किन्दाखेरि एकदम रमाइलो लागेको छ मलाई। र यस्तो किसिमको मेलाहरू उहाँहरूले बार बार एउटा सिजनेबल सिजन हेरेर सिजन अनुसारको चाहिँ तपाईँ तरकारी खेतीहरू गर्दै गयो भने उहाँहरूको पनि उत्थान हुने र एउटा गाउँमा पनि सबै चाहिँ गाउँवासीहरूले जानकारी पाएर उहाँहरूले चाहिँ प्रेरणा मिल्यो भने यसले चाहिँ राम्रो नै किसिमको चाहिँ सन्देश गाविसबाट जाला जस्तो लागेको छ।
कृषि उत्पादनको अहिले सुनिश्चित बजार नभएको अवस्थामा यसले चाहिँ आगामी दिनहरूमा यस्तै खालको कृषि मेलाहरू गर्दाखेरिको लागि चाहिँ यसले अझ टेवा मिल्ने र एउटा प्रचार प्रसारको माध्यम पनि हुने र यसले एउटा चाहिँ के गर्छ भन्दाखेरि एकअर्कामा यो जति पनि कृषि उत्पादनहरू छन् यसको चाहिँ एकअर्कामा परिचय दिने र चिनाउने एउटा माध्यम पनि बनेको छ।
आफूले उत्पादन गरेको कृषिजन्य वस्तु उपभोक्तामाझ परिचित गराउने उद्देश्यले आयोजना गरिएको यस मेलामा समितिसँग आबद्ध विभिन्न कृषक समूहहरू र अन्य फर्महरूले जैविक प्रविधिबाट उत्पादन गरेका ताजा तरकारी र कृषिजन्य वस्तुहरू उक्त प्रदर्शनीमा राखिएका थिए। यसैगरी काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा सञ्चालन भइरहेको काभ्रे महोत्सवमा विभिन्न कृषिजन्य वस्तुहरू प्रदर्शनीका लागि राखिएका छन्।
यसै क्रममा काभ्रेपलाञ्चोक जिल्लाको अनेकोट गाविसस्थित साना किसान कृषि सहकारी संस्थाले पनि आफूले उत्पादन गरेका वस्तुहरू उक्त महोत्सवमा प्रदर्शनीका लागि राखेको छ।
कार्यक्रमसित पनि हामी सम्बन्धित छौँ र हामीले किसानहरूसित सङ्कलन गरेको चिजहरूलाई हामीले पनि त्यो सहकारीमा ल्याएर राख्ने मात्रै त होइन, बेच्नको लागि ल्याएका हौँ। किनभने यस्तो मेलामा बेच्दाखेरि राम्रै हुन्छ, सबैलाई आफ्नो चाहिँ उत्पादन, आफ्नो सहकारीले गरेको कामहरूको बारेमा जानकारी दिन पाइयो।
हो आदरणीय दर्शकवृन्द, पारदर्शिताले इमान्दारिताको विकास गर्छ अनि यस्ता महोत्सव र प्रदर्शनीहरूले स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूले उपभोक्तामाझ चिनिने अवसर पाउँछ। हामी पनि यो यथार्थलाई मनन गरौँ र सफल व्यवसायी बनौँ। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 014109734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।